सम्झौता अनुसार भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम सम्पन्न गर्नुपर्ने अवधि अब एक महिना मात्रै बाँकी छ। निर्माण कम्पनीको विवाद र प्रभावकारी सरकारी अनुगमन नहुँदा विमानस्थल निर्माणको 30% काम मात्र सकिएको छ।
सन् 2017 को डिसेम्बरमा सक्ने गरी सन् 2015 को जनवरीमा सुरु गरेको भैरहवामा अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल बनाउने काम अहिलेसम्म जम्मा 30% सकिएको छ। कामको वृद्धि दर जम्मा 0.5% छ।
विदेशी ठेकदारहरू पनि आएर ओरेर सम्झौता गरेको अवस्था, नेपाल सरकारले सम्झौता गरेको अवस्था, यहाँ स्थानीय स्तरका ठेकदारहरूले गरेको सम्झौताहरूमा यो कहाँनिर यो तपाईँको बेमेल भएको छ अथवा नमिलेको छ, असहज परिस्थिति कहाँ हो, यो यसलाई मिलाउनु पर्ने यहाँको स्थानीय सरकार अनि नेपाल सरकारको पनि दायित्व हो।
चिनिया ठेकेदार company North West Civil Aviation Airport Construction ग्रुपले काममा चित्त नबुझेको भन्दै नेपाली सहयोगी नर्थ वेस्ट इन्फ्रा नेपाल प्रालीलाई आयोजनाबाट हटाएपछि 4 महिना यता आफैले काम गरेको छ। यद्यपि केही मजदुरले माटो पटाउने र पर्खा लगाउने बाहेक अरू प्रगति भएको छैन। 6 अर्ब 22 करोड बराबरको आयोजनामा अहिलेसम्म करिब 1.25 अर्बको मात्रै काम भएको छ।
पैसा लिएर पनि जुन ठेक्का लिएको छ त्यसले चाहिँ कति काम दिनुपर्ने, किन दिएको छ त्यसलाई कारवाही हुनुपर्छ र सरकारी पक्ष र यहाँको चाहिँ मेन यहाँ स्थानीय राजनीतिक कर्मीहरू यहाँ स्थानीय मिलेर अगाडि बढ्यो भने यो छिटोभन्दा छिटो काम अगाडि बढ्छ।
चिनिया कम्पनीले काम गर्न नसक्ने देखिएपछि हटाउने मनस्थिति बनाए पनि आयोजनाले अझै ठोस निर्णय लिएको छैन। अब पनि तत्काल निर्णय नगरे भएको उपलब्धि घट्दै जाने र विमानस्थल निर्माण नहुने आशंका छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, भैरहवा, गौतम बुद्ध विमानस्थल।
यता नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध विमानस्थलको कामलाई तीव्रता दिन ठेकेदारलाई 2 महिनाको समय दिएको छ, जसमध्ये 3 हप्ता बितिसकेको र बाँकी रहेको 5 हप्तामा काम कमसेकम निर्माणका क्रममा तीव्रता ल्याएको हुनुपर्ने जनाइएको छ। प्राधिकरणले त्यसो नभएमा थप कदम उठाउने जनाएको छ।
काममा लागेको जस्तो देखिन्छ। भनौँ न त्यत्रो प्रोजेक्टमा चाहिँ 40 जना 50 जना मान्छेले काम गरेर त त्यो आउटपुट त आउनेवाला छैन। त्यही भएर चाहिँ हामीले चाहिँ के भन्दाखेरि पटक पटक हामीले कन्ट्र्याक्टरलाई विभिन्न पत्रबाट अथवा मौखिक रूपमा चाहिँ सम्झायौँ र अहिले हामीले चाहिँ के भन्दाखेरि उसलाई 2 महिनाभित्रमा काम सम्पन्न गर्नुपर्छ। तिमीले चाहिँ टार्गेट अनुसार काम अगाडि बढाउने हो भने बढाऊ, नभए चाहिँ अर्कै स्टेप लिनुपर्ने अवस्था छ भनेर हामीले भनेकोमा अहिले 3 हप्ता बितिसकेको अवस्था छ।
यसै वर्षको डिसेम्बरसम्ममा विमानस्थलको काम सक्ने प्रारम्भिक सम्झौता भए पनि भूकम्प र नाकाबन्दीपछि एक वर्ष थपेर सन् 2017 को जुनसम्ममा सम्पन्न गर्ने तय गरिएको थियो, तर चिनिया ठेकेदार कम्पनीले काम अघि बढाउन सकेको छैन।